स्टारटेक ओभलमा हाम्रो क्यानका अध्यक्ष आदरणीय चतुरबहादुर चन्द बर्मन तथा एउटा सानो फ्रेन्डली म्याचहरू पनि खेल्न आउनुभएको थियो। उहाँ यस ग्राउन्डमा भने पहिलोचोटि आउनुभएको थियो। आउने भने धेरैचोटि इच्छा भए तापनि उहाँको आफ्नै कार्यव्यस्तताको कारणले केही मिलिरहेको थिएन। अहिले भने यस पिएम कप यहीँ यो लुम्बिनी प्रदेशमा भइरहेको हुनाले आज यो मौका पनि जुरेको छ। हामीले आज एउटा फ्रेन्डली म्याच गराएका थियौँ, can 11 versus Rupandehi 11 भनेर। क्यान 11मा भने क्यानका अहिले हाल हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू र रूपन्देही 11का सम्पूर्ण पदाधिकारीज्यूहरू मिलेर दुईवटा टिम भएर एउटा फ्लडलाइटमा चाहिँ गेम खेलौँ भन्नुभएको थियो र त्यही अनुसार हामीले पनि व्यवस्थापन गरेका थियौँ। हाम्रो पिएम कप सकिएसँगै हामीले काम भने सुरु गरिसकेका छौँ। हामीले अब सर्टिङ गर्ने तयारीहरू गरिरहेका छौँ। देख्न सक्नुहुन्छ सबै प्लाईहरू सम्पूर्ण यहीँ छ र हामीले यस गेमको लागि पनि हामीले यो कमेन्ट्री गर्नको लागि दुईवटा स्पिकरहरू पनि माथि राखेका थियौँ। यसरी सर्टिङको कामहरू अब सुरु भइसकेको छ। पिएम कप अवधिभर हामीले यी सब कामहरू रोकेका थियौँ भने कामको अब सुरु पनि भइसकेको छ र माथिबाट यो लिएको भिडियो। अहिले धेरै हदसम्म भने लाइटहरू ग्राउन्डमा पुगेको छ। हामीले लाइटहरू थपिरहेका छौँ। हाम्रो लाइटको काम भने सकिएको छैन। एक चरणमा लाइट थपिसकेपछि अहिले राम्रो ब्राइटनेसहरू भएको छ, तर अझै पनि केही अपुग हुन सक्छ, त्यो चाहिँ डिभाइसले ल्याएर नाप्नुपर्ने हुन्छ। यो बाउन्ड्रीसम्म पनि यो लाइटहरू चाहिँ यसरी उज्यालो भएको छ।
एकल प्रयास यति मिहिनेत गरेर यो संरचना आज हामी राति 11 बजे लागिसक्यो होइन, यो ग्राउन्डमै छौँ, खेलिरहेको छौँ। सो यो आफैमा पनि एउटा उपलब्धि हो र आशा गरौँ कि अब भविष्यमा यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका म्याचेसहरू हुन्, त्यसको लागि क्रिकेट सङ्घ, जिल्ला सङ्घ, प्रदेश सङ्घ सबैजना मिलेर समन्वय गरेर हामी चाँडै नै यहाँ सबैको जो सपना छ होइन यो ग्राउन्डप्रतिको, त्यसलाई पूर्णता दिने।
यो गेममा हामीले टस गराएर यस गेमको सुरुवात गरेका थियौँ भने त्यो टस भने क्यान 11ले जितेको थियो र क्यानले आफूले ब्याटिङ गर्ने निर्णय गरेपछि क्यान भने ब्याटिङमा अहिले उत्रिरहेको भिडियो छ। यसमा क्रिकेटका अध्यक्ष चतुरबहादुर चन्द, सचिव हाम्रो पारस खड्काज्यू, हाम्रो उपाध्यक्ष रोशनज्यू लगायत सम्पूर्ण क्यानका पदाधिकारीहरू भने आज यस ग्राउन्डमा हुनुहुन्थ्यो। निकै नै खुसी लाग्यो किनभने उहाँहरू पनि आज यस ग्राउन्डमा आउँदाखेरि हामी निकै नै खुसी थियौँ। यसरी भने हामीले यो भने दर्शकहरूलाई भने हामीले बिल्डिङतिर बस्ने व्यवस्था मिलाएका थियौँ। हामीले एनाउन्समेन्ट पनि गरेका थियौँ कि यसरी गेम हुँदैछ, कोही इच्छुक हुनुहुन्छ भने आउनुहोला भनेर। यो गेम भने 10 ओभरको मात्र रहेको थियो। एउटा टिमले 10 ओभर खेल्ने भनेर त्यही अनुसारको फर्मेटहरू बनाएर हामीले खेल आयोजना गरेका थियौँ। यस फ्लडलाइट मुनि भने हामीले गेम गरेको यो नै पहिलो हो। अहिले यो फ्रेममा देख्नुभएको चाहिँ क्यानको अध्यक्ष हुनुहुन्छ। अहिले नेपालले हाम्रो हेड कोच नियुक्ति गरेको छ स्टुअर्ट ल भन्ने। उहाँ चाहिँ विभिन्न टेस्ट नेसनहरूमा पनि कोचिङ गरेर आउनुभएको भन्ने सुनेको छु। आशा गर्छौँ उहाँले हाम्रो नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउनु हुनेछ। हामी यस गेम सुरुवात भने केही ढिलो भएको थियो। धेरैजना दर्शकहरू आउनुभएको थियो र ढिलो भइसकेपछि केहीजना फर्किनु भयो र केही चाहिँ पर्खेर बसिरहनु भएको थियो। यो मलाई धेरैजनाले चाहिँ यो केमा लाइभ आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो। यो भने फ्रेन्डली म्याच भएको हुनाले यसको कुनैमा पनि लाइभ भने आएको थिएन। यो चाहिँ रमाइलोको लागि मात्र थियो र एउटा चाहिँ फ्लडलाइट मुनि खेल्दाखेरि कस्तो पनि हुन्छ भन्ने एउटा अनुभव पनि लिएको क्यानकै पदाधिकारीबाट भनेर त्यही अनुसार चाहिँ यो गेमहरू खेलाइएको थियो। हिजो म आफै पनि यस स्टारटेक ओभल अपडेट्स युट्युब च्यानलबाट भने म लाइभ आएको थिएँ, धेरैजनाले हेर्नु पनि भयो होला। पछि त्यहाँ चाहिँ केही भिडियो क्वालिटीहरू राम्रो नआइसकेपछि मैले त्यसलाई चाहिँ छिटै नै बन्द गरेको थिएँ। स्टार टेक ओभलमा फ्लड लाइट्सको कामहरू पनि भइरहेको छ। हिजो दिउँसै पनि फ्लड लाइटहरूमा चाहिँ यो लाइटहरू थप्ने कामहरू भइरहेको थियो। त्यसपछि साँझ हामीले लगातै फेरि एउटा यो गेम फ्रेन्डली म्याच पनि हामीले खेलायो फ्लड लाइट मुनि। रातिमा निकै नै राम्रो शीतलो आनन्द हुने रहेछ फ्लड लाइट मुनि गेम हेर्न, एउटा त्यो अनुभव पनि लिइयो। हस्, आजलाई भने यति सानो भिडियो। अब भने म हरेक दिन जसो मैले नयाँ अपडेटहरू लिएर आउनेछु है त।